बलेफीले गर्यो हरितालिका तीजको अवसर पारेर महिला सशक्तिकरणका लागि गायन प्रतियोगिता।
जन्मभूमि टिभी, निष्पक्ष, तटस्थ र समावेशिताको आवाज।
सिन्धुपाल्चोक जिल्ला बलेफी गाउँपालिकाको आयोजनामा हरितालिका तीजको अवसर पारेर गायन प्रतियोगिता गरेको छ। तिनै तहका सरकारको प्रतिबद्धता, मानव बेचबिखन विरुद्ध सबैको ऐक्यबद्धता भन्ने नाराका साथ महिला सहभागिताको सुनिश्चितता, समाज परिवर्तनको मूल आधार भन्ने विषयमा गायन प्रतियोगिता गरेको छ। उक्त प्रतियोगितामा विभिन्न वडाका 9 समूह सहभागी भएको थियो। सहभागीहरूमध्ये स्वस्थानी महिला बचत समूह प्रथम, लालुपाते महिला समूह द्वितीय, महिला कालिका समूह तृतीय र लालीगुराँस महिला समूह सान्त्वना भएको छ। विजेताहरूलाई क्रमशः नगद रु 10,000, 8,000, 6,000 र 4,000 पुरस्कार वितरण गरेको गाउँपालिकाले जनाएको छ। वर्षमा एकपटक मात्र आउने चेलीबेटीहरूको महान चाड तीजलाई महिला सशक्तिकरणको आवाजलाई बुलन्द बनाउने उद्देश्यका साथ महिला सम्बन्धी विषय बनाई गायन प्रतियोगिता गर्दै आएको उपाध्यक्ष सरू लामा तामाङले जानकारी दिनुभयो। कार्यक्रम उपाध्यक्ष लामाको सभापतित्व, बागमती प्रदेश माननीय अमृता नेपाल प्रभाको प्रमुख आतिथ्यता, पालिका अध्यक्ष गंगाबहादुर तामाङ, बाह्रविसे नगर उपप्रमुख मन्जु लामा, भोटेकोशी गाउँपालिका उपाध्यक्ष दीक्षण शेर्पाको विशेष आतिथ्यता एवं वडाध्यक्षहरू रितेश तामाङ, तेजबहादुर पराजुली र रमेश कुमार श्रेष्ठको आतिथ्यतामा भव्यताका साथ सम्पन्न भएको छ। जन्मभूमि पोस्टका लागि सागर तामाङको रिपोर्ट। धन्यवाद।
जन्मभूमि टिभी, निष्पक्ष, तटस्थ र समावेशिताको आवाज।